ढल्यो ब्यास-८ पुलिमराङको खम्बा, सिङ्गो गाउँ शोकमा डुब्यो। ब्यास-८ पुलिमराङ गाउँ निवासी आदरणीय व्यक्तित्व, पुलिमराङ गाउँको मुखिया, नेपाली काङ्ग्रेसको राजनीतिमा सक्रिय भएर प्रजातन्त्र पुनर्स्थापनाको लागि आन्दोलनमा सक्रिय हुँदा पटक पटक जेलनेल पर्नुभएका प्रजातन्त्रका सेनानी, साबिक रिस्ती गाविसका वडा 7 का अध्यक्ष तथा समाजसेवी श्री टेकबहादुर गुरुङको मिति 2082 माघ 21 गते बुधबार दुखद निधन भएको छ। यस दुखद घडीमा तनहुँ क्षेत्र नम्बर 1 का उम्मेद्वार गोविन्द भट्टराई सहित सिङ्गो तनहुँ काङ्ग्रेसले दिवंगत आत्माको चिर शान्तिको कामना सहित चार तारे झण्डा उडाएर अन्तिम श्रद्धाञ्जली अर्पण गरेको छ।
यतिखेर हामी यो शोकको घडीमा छौँ। गण्डकी प्रदेश तनहुँ जिल्ला ब्यास नगरपालिका वडा नम्बर 8 अन्तर्गत पुलिमराङ, जो शहीद बस्तीको रूपमा देश विदेशमा सुपरिचित छ, त्यही शहीद बस्ती निवासी बाबु स्वर्गीय रकबहादुर गुरुङ, आमा स्वर्गीय नरमाया गुरुङका ज्येष्ठ सुपुत्र शहीद भारत गुरुङकी छोरी श्रीमती स्वर्गीय पञ्चकौरी गुरुङका पति जगत गुरुङ, छोरा छोरीहरू नन्दकुमारी सुनमाया गुरुङका आदरणीय पिता, बुहारी जमुना गुरुङका ससुरा, मिसन गुरुङ तथा जोन गुरुङका हजुरबुवा, जन्ममिति 2001 साल 9 महिना 18 गते जन्मनुभएका टेकबहादुर गुरुङको मिति 2082 10 महिना 21 गते बिहान उपचारको क्रममा अचानक चाहिँ देवासान हुन पुगेकोले स्वर्गीय आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनमा धैर्य धारण गर्ने शक्ति भगवानले प्रदान गरून् भन्दै हामी स्वर्गीय आत्माको वैकुण्ठ वासको कामना र समवेदना प्रकट गर्न यहाँ उपस्थित भएका छौँ।
उहाँको जीवनी त्यहाँ उहाँको जीवनीहरू भन्नु।
स्वर्गीय टेक प्रजातन्त्रका सेनानी र नेपाली काङ्ग्रेसका होनहार कार्यकर्ता हुनुहुन्थ्यो। उहाँ 2017-18 सालमा नेपाली काङ्ग्रेसले आयोजना गरेको प्रजातान्त्रिक आन्दोलनमा चाहिँ भारतमा निर्वासित जीवन समेत बिताउनु भएको थियो भने उहाँले भारतीय सेनामा भर्ती भई सेवानिवृत्त जीवन बिताउँदै नेपाली काङ्ग्रेसप्रति समर्पित रहनुभयो। समाजसेवी मृदुभाषी स्वर्गीय टेकबहादुर गुरुङ साबिकको रिस्ती गाउँ विकास समिति 7मा नेपाली काङ्ग्रेसको तर्फबाट 2049-2054को स्थानीय निर्वाचनमा निर्विरोध वडा अध्यक्ष पदमा निर्वाचित भई समाजसेवामा सक्रिय रहेर यस क्षेत्रमा सामाजिक रूपमा सुपरिचित भएर काम गर्दै आइरहनु भएको थियो। यो शोकको घडीमा हामीलाई यो शोकलाई शक्तिमा बदल्नको लागि र हामी पनि तपाईँको साथमा छौँ भन्नका लागि यहाँ नेपाली कङ्ग्रेसका प्रतिनिधि सभा सदस्यका उम्मेद्वार निवर्तमान केन्द्रीय सदस्य श्री गोविन्द भट्टराईको उपस्थिति रहेको छ। त्यसै गरी नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य प्रकाश पन्त को पनि उपस्थिति रहेको छ। त्यसै गरी संविधान सभा सदस्य रामचन्द्र पोखरेलज्यू हामी माझ हुनुहुन्छ। त्यसै गरी जिल्ला समन्वय समितिका प्रमुख शान्तिरमण वाग्ले, ब्यास नगरपालिकाका प्रमुख वैकुण्ठ न्यौपाने, त्यसै गरी राइनस नगरपालिकाका प्रमुख खड्गबहादुर गुरुङ, भानु नगरपालिकाका निवर्तमान प्रमुख उदयराज गौली, नेपाली कङ्ग्रेसका उपसभापति देवकुमार श्रेष्ठ, पूर्व माननीय सरिता गुरुङ, नेपाली कङ्ग्रेसका नगर सभापति ब्यास नगर सभापति सूर्यचन्द्र अड्खले, यसै वडाका वडा अध्यक्ष युवराज गुरुङ लगायत अन्य शुभेच्छुक शुभचिन्तकहरूको हामीमा उपस्थिति रहेको छ। यसो चिर शान्ति र यहाँबाट यो लोकतान्त्रिक आन्दोलनमा ज्यान गुमाउनुभएका अन्य शहीदहरूको प्रति पनि उहाँहरूलाई श्रद्धासुमन प्रकट गर्नको लागि एक मिनट मौन धारणमा हामी सरिक हुन्छौँ। समय म सुरु भन्छु, एक मिनट मौन धारणको लागि सबैलाई सहभागिताको लागि अनुरोध गर्दछु।